सबले भनौँ न हरिहर भगवानको। यही पुराण सुन्नको लागि भक्त हो। जति हामीलाई लाग्छ नि यो धर्म नेपालमा नासिँदैछ, हामीलाई लाग्छ नि आजभोलि धर्म छोडे भन्ने, यो कुरा भ्रम त्यागौँ। हामीले जुन संस्कृत शिक्षा केही होइन भन्छौँ नि, जापानिजले पढिरहेका छन्। सबले भनौँ हरिहर भगवानको। भनेपछि हामीले कस्तो तरिकाले पढेका छौँ त? अब त्यही प्रश्न हजुरहरू विदेश जानुभयो भने हजुरको धर्मको बारेमा सोधे भने हजुरहरूले उत्तर के दिन सक्नुहुन्छ? त्यही भएर आफ्नो धर्मको बारेमा हामीले किन पूजा गर्दो रहेछौँ त, यसको बारेमा हामीले अलिकति हामीलाई थाहा हुनुपर्छ। सबैले भनौँ न नमः शिवाय। हाम्रो संस्कृत सागर यति ठुलो छ नि, यति विशाल छ, यो पुराणहरू, उपनिषदहरू, मीमांसाहरू, दर्शनहरू यति धेरै छन्। त्यसले गर्दा हामीले पनि अलिअलि घरमा गीता, वेद, वेदान्त हाम्रो के रहेछ त, किन हाम्रा बाबुबाजेले यो हाम्रो धर्म पूजा गरे, किन आज संसारको सबैभन्दा ठुला वैज्ञानिक जापानिजहरूले, र मैले जुन सुवारो कम्पनी हजुरहरूलाई भने जापानको, त्यहाँ जति पनि पढ्दैछन् प्रोफेसरहरूले पढ्दैछन्, जापानिज प्रोफेसरहरू, ठुलो ठुलो व्यक्तिहरू किन पढ्दैछन् त हाम्रो वेदान्त? के छ हाम्रो वेदान्तमा? अहिले विश्वमा रसियाको कुरा गरौँ, अमेरिकाको कुरा गरौँ, अफ्रिकाको कुरा गरौँ, हरेक देशमा हाम्रो संस्कृतको चर्चा भइरहेको छ। नासाले भनिदियो कम्प्युटरको लागि सबैभन्दा महत्त्वपूर्ण भाषा नै संस्कृत हो, संस्कृत भाषा। हाम्रो कुलदेवताको पूजा, हाम्रा पञ्चाङ्ग शालिग्राम पूजा, यो हाम्रा स्तम्भ हुन्, यसलाई हामीले कहिल्यै नछोडौँ। मलाई एकजनाले भन्नुभयो, ए पण्डितजी हजुरहरूले बनाउने मन्दिर जति हामीले भत्काइदिन्छौँ भन्नुभयो। मैले भने जय होस् हजुरको, ल भत्काउन घन्टेर सुरु गर्नुहोस् आजैबाट है। अलिअलि धर्म नमान्ने जस्ता व्यक्ति रहेछन्। त्यही भने पण्डितजी अब तपाईँहरूका मन्दिर जति सबै भत्काइदिन्छौँ। मैले भने धर्म राज्यबाट गयो, अब भत्काउनु त होला नि। अनि मैले भने कुन मन्दिरको भत्काउने हो? हाम्रा मन्दिर गनाइदिउँ हजुरलाई, हाम्रा भगवान कहाँ कहाँ छन्? हामीले कुकुरलाई बिरालो भनेर पूजा गर्छौँ, सबैले ताली बजाउँ त। हामीले कुकुरलाई के भनेर पूजा गर्छौँ? भैरव भनेर पूजा गर्छौँ। हामीले गिद्धलाई शनि भनेर पूजा गर्छौँ, पिपललाई हामीले विष्णु भनेर पूजा गर्छौँ, हामीले नदीलाई गङ्गा भनेर पूजा गर्छौँ, हिमाललाई हामी शिवको वास भनेर पूजा गर्छौँ। कुन भगवानको मन्दिर भत्काउँछौ? हामीले कुश घाँस, हामी दुबो, हामी काग, हामी हरेक प्रकृतिको पूजा गर्छौँ। हामीले कुन मन्दिर भत्काउँछौ? अनि मैले भने यदि भत्काउने छ भने सुरुवात केबाट गर त? हाम्रा भगवानलाई तोड्न छ भने पहिलो भगवान त हाम्रा सूर्यदेव हुन्, ल तोडी सुरु हाल नि त बाबु है। हाम्रा पहिलो भगवान सूर्यनारायण भगवान, अनि हाम्रा भगवान चन्द्र देवता। कुन कुन मन्दिर तोड्छौ? एउटा ढुङ्गाको मन्दिर तोडेर भएन। हामीले पिपल, हामीले तुलसी, हामीले कुश, हामीले नदी, हामीले पोखरी, हामी गिद्धदेखि हामी कागसम्म पूजा गर्छौँ, हामी कुकुरदेखि मुसोसम्म पूजा गर्छौँ, साँपदेखि हामीले मयूरसम्म पूजा गर्छौँ, हामी साँडेदेखि सिंह पूजा गर्छौँ। हाम्रा कुन कुन भगवान तोड्छौ त भन्दा आज तिमीसँग जवाफै छैन। आजभोलि प्रकृति पूजाको कुरा आएको छ नि, हामी हिन्दू भन्दा प्रकृति पूजा को हौँ भन्नुहोस् त? परोपकार भन्छौँ नि, परोपकार हामी हिन्दूले जतिको परोपकार कसले गर्छ त? यसरी पुरै गाउँ टोल एकै ठाउँमा बसेर यो सँगै यति प्रेमले नाच्ने, गाउने, खाने विश्वमा सायद कुनै देश छ भन्नुहोस् त? कहीँ पनि छैन। मैले धेरै देश देखेको छु, हेर्नुहोस्, मान्छेले मान्छे लुटेको छ, मान्छेले मान्छे काटेको छ, पैसा तिरेर डिस्कोमा गएको छ, त्यही लडाइँ हुन्छ, सुरक्षा छैन। हामी त भगवानको प्रेममा दिदी बहिनी भनेर हामी एउटै भजनमा नाच्छौँ, एउटै भण्डारमा गएर खान्छौँ, एउटै पञ्चामृत खान्छौँ हामी। हाम्रो धर्म जतिको वैज्ञानिक संसारमा कोही छैन। हरेक धर्ममा स्त्रीलाई भोगको वस्तु भनियो, हामी कन्यालाई देवी भनेर ढोग्छौँ, देवी भनेर पूजा गर्छौँ।
श्रीमती बिना धर्म हुँदैन भनेर श्रीमती बिना तीर्थ जाँदैनौँ, श्रीमती बिना पूजा हुँदैन भनेर श्रीमतीलाई कोखामा राखेर पूजा गर्छौँ। हाम्रो धर्ममा जतिको नारी अधिकार कहाँ छ हेर्नुहोस् त। आजभोलि नारी अधिकारमा लौन नि नेपालका महिलाहरूलाई, हिन्दू महिलालाई नारी अधिकार भएन अरे। हाम्रो हिन्दू धर्ममा महिलाहरूलाई ठुलो अधिकार, ठुलो सम्मान, धर्मका हिसाबले पनि हरेक ठाउँमा सम्मान गरिएको छ। हेर्नुहोस्, हामी नबुझेर हाम्रो धर्मलाई हामीले, त्यसले गर्दा श्रद्धालु महानुभावजीहरू, म निवेदन गर्छु, यो बाहिरबाट कहिलेकाहीँ धर्म प्रचार गर्न आउँछन् नि, यो धर्म प्रचार गर्न आएकाले हाम्रो समाजलाई अलिकति भाँड्न खोज्छन्। त्यही भएर हाम्रा यी गाउँका मठ मन्दिरलाई जोगाउने जिम्मा नि अब त मैले बैरियामा रहेको यो युवा समाजलाई मैले उहाँलाई एकपटक जोरदार तालले सम्मान गरौँ त।
जय हो, मङ्गल होस्।
अब यो मन्दिर जोगाउने काम, मन्दिर बचाउने काम, यो समाजमा धर्म संरक्षण गर्ने काम अब कसको नाम आयो त? बैरिया युवा समाजको आयो है। सिंह युवा समाजलाई जोरदार तालले सम्मान गरौँ, किनकि बाहुरले हिजोसम्म बैशाखी टेकेर यो मन्दिरलाई यहाँ ल्याउनु भएको छ। अब यो मन्दिरलाई यसलाई राष्ट्रिय स्तरमा चर्चामा पनि ल्याउन छ, यो मन्दिरको पहिचान छुट्टै बनाउन छ र बैरियामा रहेको दुर्गा मन्दिरको एउटा विशाल इतिहास हामीले अब तयार पार्न छ। यहाँका 100 जना युवाहरू हामी देश विदेशमा भएका एकपटक जुरुक्क उठ्नेछौँ र यो मन्दिरलाई हामीले एकपटक जुरुक्क उठाउनेछौँ र यसको नेतृत्व अब कसले गर्नेछ त भन्दा बैरिया युवा समाजले गर्छ।
जय हो, सबैले ताली बजाउँ, जय होस्।
एउटा इतिहास हो कि हेर्नु, भारतमा राम मन्दिर बन्यो कि बनेन? अहिले राम मन्दिर बनाउँदा जसले बनाए तिनको इतिहास 5000 वर्षको लागि रह्यो, 5000 वर्षलाई है जसले बनाए। हामीले पनि एकपटक यो मन्दिरलाई नि, अब गुरुका रूपमा म छँदैछु, हजुरहरूसँग धेरै टाढा पनि छैन, जहाँ भए पनि अहिले त सञ्चार माध्यम छँदैछ, फोन छँदैछ। एकपटक यो मन्दिरलाई हामीले यो क्षेत्रकै हामीले प्रतिष्ठित मन्दिरका रूपमा स्थापना गर्नको लागि हामी एकपटक भोलि बिहान पुनः हामी युवा समाज।
बाज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली रुन्छ हाम्रोमा, नबजाइदेऊ मुरली रुन्छ हाम्रोमा। बाज्यो धुन बाज्यो धुन पक्कै कृष्ण हुन्, बाज्यो धुन बाज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली रुन्छ हाम्रोमा, नबजाइदेऊ मुरली रुन्छ हाम्रोमा। सबैले तालीले सेवा गरौँ है राधे। जय हो। हे सोहाउने सोहाउने शिरमा मुकुट सुहाउने, सोहाउने सोहाउने शिरमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने। बाज्यो धुन बाज्यो धुन पक्कै कृष्ण हुन्, बाज्यो धुन बाज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली रुन्छ हाम्रोमा, नबजाइदेऊ मुरली रुन्छ हाम्रोमा। जय हो, जय हो। ए ढल्कियो ढल्कियो शिरमा मुकुट ढल्कियो, ढल्कियो झल्कियो शिरमा मुकुट झल्कियो, नबजाइदेऊ मुरली मनै कल्पियो, नबजाइदेऊ मुरली मनै हे बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो। नबजाइदेऊ मुरली रुन्छ हाम्रोमा, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रोमा, नबजाइदेऊ मुरली रुन्छ हाम्रोमा, हे नबजाइदेऊ मुरली रुन्छ हाम्रोमा, नबजाइदेऊ मुरली रुन्छ हाम्रोमा। नबजाइदेऊ मुरली रुन्छ हाम्रोमा। जय बोलो वंशीधर भगवानको, आनन्द कन्द भगवानको। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, पिंजरा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसैको डोलामा लान्छन् खोलामा। भर नपर भर नपर जान्छ पन्छी उडेर गोडै छोडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गोडै छोडेर। सबै ताली बजाउँ है राधे। खै कोनी केमा हो संसार झुलेको, खै कोनी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, बिहान फुल फुले साँझ झर्दैछन्, मान्छे चाहिँ मर्दैन जस्तो गर्दैछन्, मान्छे चाहिँ मर्दैन जस्तो गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हाडा र मासुमा छाला लिपेको। सबै ताली बजाउँ है, ताली बजाउँदै भनौँ त। हरि हरि हाडा र मासुमा छाला लिपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। को हो तिमी को हो छैन चिनेको, को हो तिमी को हो छैन चिनेको, केही छैन ठेगाना कहाँ हिँडेको, केही छैन ठेगाना कहाँ हिँडेको। जानेका होला जानेका होला, कुनै रामलाई थाहा होला, जानेका होला जानेका होला जानेका होला, कुनै रामलाई थाहा होला, जानेका होला।
जाने हो, दुई दिनको जिन्दगी मरि जाने हो, आखिर अर्कैले बोकी लाने हो, आखिर अर्कैले बोकी लाने हो। कहिले नि बसिन राम बोलेर, कहिले नि बसिन राम बोलेर, हातैमा लगेर फल्छन् पोलेर, हातैमा लगेर फल्छन् पोलेर, जीवन सपरौँ राम बोलेर, आखिरीमा घाटमा लगे फल्छन् पोलेर, जीवन सपरौँ राम बोलेर, आखिरीमा घाटमा लगे फल्छन् पोलेर, हे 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 आखिरीमा घाटमा हे फल्छन् पोलेर। हरिबोल। कर्कलाको पानी जस्तै हाम्रो यो जीवन, कर्कलाको पानी जस्तै हाम्रो यो जीवन, ए छोडी जाने यो संसारलाई मेरो नि नभन, छोडी जाने यो संसारलाई मेरो नि नभन। रामै जप्ने रामकै नाम खाने हो, रामै जप्ने रामकै नाम खाने हो, राम राम जप्दै वैकुण्ठ जाने हो, राम राम जप्दै वैकुण्ठ जाने हो। आहा शाबास। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, कृष्ण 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 भन्ने बानी बसाइदेऊ, ए राम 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 भन्ने बानी बसाइदेऊ, ए तिम्रो धाममा आउँछु राम बाटो देखाइदेऊ, ए तिम्रो धाममा आउँछु राम बाटो देखाइदेऊ। रामै जप्ने रामकै नाम खाने हो, रामै जप्ने रामकै नाम खाने, राम राम जप्दै वैकुण्ठ जाने हो, राम राम जप्दै वैकुण्ठ जाने हो, राम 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 जप्दै वैकुण्ठ जाने हो, राम राम जप्दै वैकुण्ठ जाने हो, राम राम जप्दै वैकुण्ठ जाने हो, राम राम जप्दै वैकुण्ठ जाने हो। जय बोल वैकुण्ठवासी भगवानको। डमरो डम डम ओम हर बम बम, डमरो डम डम ओम हर बम बम, डमरो डम डम ओम हर बम बम। शाबास। शिव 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 भन्ने बानी हे गङ्गाधर रूपै छ भयङ्कर शिवजीको है त। हे गङ्गाधर रूपै छ भयङ्कर, अरे डमरू डम डम ओम हर बम बम, डमरू डम डम ओम हर बम बम, डमरू डम डम ओम हर बम, डमरू डम डम ओम हर बम बम, डमरू डम डम ओम हर बम बम। जय हो। डमरू डम डम ओम हर बम बम, डमरू बम बम ओम हर बम, डमरू डम डम ओम हर बम बम, डमरू डम डम ओम हर बम, डमरू डम डम ओम हर बम, डमरू डम डम ओम हर, डमरू डम डम ओम हर बम, डमरू डम डम ओम हर बम, हे डमरू डम डम ओम हर बम, डमरू डम डम ओम हर बम, हे डमरू डम डम ओम हर बम, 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 डमरू डम ओम हर माया संसारी हो रामसाया, दुई दिनको माया संसारी हो रामसाया। बाबा जय हो। हे दुई दिनको माया संसारी हो रामसाया, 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 हे भगवान दुई दिनको माया संसारी हो रामसाया, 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 दुई दिनको माया संसारी हो रामसाया। हरि दुई दिनको माया, दुई दिनको माया, यो संसार यो घाम छाया, कर्कलाको पानी जस्तै हाम्रो यो जीवन। हे दुई दिनको माया संसार यो घाम छाया, हे छोडी जाने संसारलाई मेरो निन भन। दुई दिनको माया संसारी हो रामछाया, दुई दिनको माया संसारी हो रामछाया। हरि बोल ताली सबैले। हे दुई दिनको माया संसारी हो रामछाया, दुई दिनको माया संसारी हो रामछाया। हे दुई दिनको माया संसारी हो रामछाया, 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 हे भगवान दुई दिनको माया संसारी हो रामछाया, दुई दिनको माया संसारी हो रामछाया। जय हो। दुई दिनको माया संसारी हो रामछाया, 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 दुई दिनको माया संसारी हो रामछाया। हरे लहर।